सो गाइस, आजको भिडियो चाहिँ धरान जाने बाटोदेखि सुरु हुन्छ। यो चाहिँ हाम्रो धरान जाने बाटो हो होइन। यतिखेर चाहिँ बिहानको 8, 8:30 त्यस्तै भएको थियो। अनि बाटोमा चाहिँ यस्तो यस्तो अवस्था छ। अनि त्यही हो होइन, यस्तो यस्तो खालको छ, अलिक राम्रो खालको छ क्या यहाँनिर चाहिँ। अनि त्यसपछि एकछिनपछि एकछिन यत्तिकै डुल्यो। अनि एकछिनपछि धरानको यो भ्यू टावर के हो, यो के टावर हो थाहा छैन मलाई ठ्याक्कै भन्नुपर्दाखेरि। यो चाहिँ कहाँनिर पर्छ भने बस स्ट्यान्डको छेउतिर पर्ने रहेछ होइन धरानको। अनि त्यहाँनिर पुग्यो। अनि त्यहाँनिर पुगेर पनि यसो भिडियो क्लिप लिइहालेँ मैले यताउता हेरेर होइन। अनि यो चाहिँ लास्टै अल्गो क्या, लास्टै अल्गो, वरिपरि तारले बाँधेर राखेको छ। अनि त्यसपछि एकछिन बसिसकेपछि चाहिँ मैले फेरि धरानको भ्यूको पनि लिइहालेँ। बस स्ट्यान्ड हो, न्यू बस स्ट्यान्ड हो होइन। यहाँनिर चाहिँ यस्तो खालको देखिन्छ भ्यू। अनि एकछिन बसेर त्यहाँबाट पनि हिँडियो। अनि त्यसपछि हिँडेर पनि नागरिकताहरू जन्मदर्ता के भन्छ त्यसलाई, सिफारिस म खासमा बनाउनु नागरिकता गएको नि त, नागरिकता नबनेर अब फेरि 6 नम्बर वडा, सुन्दरगढ 6 नम्बर वडामा हिँड्नुपर्ने भयो। अनि सबैजना त्यहाँ हिँड्यौँ। अनि त्यहाँनिर पनि नमिलेर फेरि म चाहिँ गछिया हो, यहाँ गछियाको छेउतिर हो होइन। अनि 6 नम्बर वडातिर हो। अनि त्यहाँनिर नमिलेर फेरि धरान जानुपर्ने भयो क्या, त्यो सिफारिस लिनको लागि, बसेर सिफारिस लिनको लागि जानुपर्ने भयो। अनि त्यसपछि एकछिन बसेँ बसेँ बसेँ, बाबाहरूलाई चाहिँ पठाइदिएँ। एकछिन बसेपछि गाडी आयो, गाडीमा चढेर हिँड्यो। पानी पर्नको लागि खोज्दै थियो होइन वरिपरि। अनि मौसम त राम्रै थियो अहिलेसम्म त। अनि यस्तो यस्तो छ यहाँनिर चाहिँ। यो चाहिँ कहाँ हो भने यो चाहिँ धरान छिर्नको लागि त्यो जङ्गलभन्दा अलिक वरको ठाउँ हो होइन। यहाँनिर पनि एकछिन खिच्यो। अनि त्यसपछि यस्तो यस्तो छ होइन। बस चाहिँ अब त्यस्तै खालको भाडा अलिक नराम्रो टाइपको छ होइन बस चाहिँ। त्यो पनि केही छैन, गइयो। एक्लै थिएँ त्यतिखेर चाहिँ, पछिबाट जाँदाखेरि चाहिँ होइन। अनि अल्छी लागेको थियो बर एक्लै जानको लागि, केही छैन भनेर गइयो। अनि एकछिनतिर हिँड्यो हिँड्यो हिँड्यो, धेरै टाइम लाग्यो क्या यहाँनिर। मैले हल्का धेरै लामो लिएँ। अनि यहाँबाट हिँडेर अलिक पर पुग्दाखेरि पानी पर्न थालिहाल्यो। अनि पानी परेर फेरि अलिक गाह्रो पारो। के भयो भने त्यो अरू अरू बसहरूमा जायो, अरू अरू त्यो बाइकहरूमा जानलाई हल्का गाह्रो भयो होइन। अनि त्यही हो, यत्रो लामो भोइस ओभर गराउनु हल्का गाह्रै छ, केही छैन होइन। यहाँनिर म चाहिँ मस्त बसिरहेको थिएँ। अनि पानी चाहिँ ठुलो पर्न थाल्यो क्या, अनि झ्यालसेल लाउनु पर्ने भयो, त्यही भएर भिडियो धेरै लामो खिच्न मिलेन। अनि त्यसपछि हाम्रो 11 नम्बरको वडा, धरानको 11 नम्बर वडा चाहिँ यस्तो खालको छ होइन। त्यहाँनिर पुगेर मैले बस लिइसकेँ। अनि त्यसपछि हल्का क्लिप लिएको त्यहाँनिरको पनि कस्तो छ भनेर देखाउनको लागि लिएको थिएँ होइन। अनि त्यहाँनिर पानी हल्का रह्यो, अनि पानी रहिसक्यो। अनि त्यसपछि फेरि हिँडेँ म सफारीमा हिँडेँ। कहाँ हिँडेँ भने यतिखेर ठ्याक्क त्यो बस स्ट्यान्ड छेउतिर आएको थियो होइन। त्यहाँनिर एउटा बजार लाग्दो रहेछ, खोइ के बजार भन्छ ठ्याक्क मैले पनि बिर्सेँ होइन, अघिसम्म त याद थियो। अनि त्यहाँ पुगेँ। अनि त्यहाँदेखि पनि यसो भिडियो क्लिप लिइहालेको क्या। अनि त्यहाँबाट एकछिन चढिसकेपछि चाहिँ म कहाँ आइपुगेँ भने इटरीमा आइपुगेँ। इटरीमा आइपुगेर पनि इटरीमा आइपुग्यो भनेपछि फेरि त्यहाँनिर धरानकै बस स्ट्यान्डदेखि अलिकति यतापट्टिबाट जाने बाटो छ नि त, बस स्ट्यान्डबाट इटरी जाने बाटो छ हो, त्यहाँनिर आएँ म। त्यहाँदेखि चाहिँ कोही मान्छे चढेको थिएन क्या, अलिअलि चढिरहेको थियो। अनि त्यसपछि त्यतिखेर लिइहालेँ मैले हल्का क्लिप। अनि यो बस चाहिँ ओभर दामी खालको बस थियो क्या। अनि यहाँनिर चाहिँ बाइक सपहरू रहेछ होइन। अनि यो बसको म पनि देखाइदिइरहेको छु, भित्रपट्टि पनि देखाइदिन्छु। अनि म चाहिँ यस्तो खालको छु, अलिक साइको भइरहेको छु क्या, अहिले लिएर आएको छु यो चाहिँ बस लिएर आइसकेँ। अनि यहाँनिर चाहिँ लग्जरी टाइपको छ, फ्यानहरू पनि छ, सबै थोक छ। अनि एकछिनपछि चाहिँ म गछियामा आइपुगेँ। गछियामा आएर हल्का सब्जी सब्जी किनेर सफारीमा चढेर म चाहिँ आफ्नो घरतिर हिँडेँ। अनि गछिया आइपुगेपछि हल्का ढुक्क भयो। यतिखेर चाहिँ बेलुकाको 5:30 जति भइसकेको थियो होइन। ए 5:30 अलिक भएको थिएन होला, त्यस्तै 5 क्रस भइसकेको थियो। अनि यतिखेर चाहिँ गछियामा आइयो। गछियामा आएर पनि एकछिन बसियो, सब्जी सब्जी किन्यो। अनि त्यसपछि सफरलाई भनेर बल्ल बल्ल हिँड्यो। अनि त्यसपछि अलिक पर अब नयाँ पुलहरू बनाउँदैछ नि त, बाटोहरू बनाउँदैछ त्यहाँनिर। अब त्यस्तै त्यस्तै ठाउँ छ, हेर्नु तपाईँहरू पनि राम्ररी। गछियामा अलिक अहिले बाढहरू पनि आइरहेछ होइन। पानी परेको थियो नि त, त्यो पानी परेर त्यो अगाडि त खोला थिएन, हामी उता हिँड्दाखेरि चाहिँ अब पछिबाट खोला आएछ, ठुलो खालको खोला आइरहेछ। त्यो खोला पनि हेर्नु, त्यहाँनिर पुल बनाउनु लागि उतापट्टि बनाइरहेछ। खोला चाहिँ म मजाले देखाइदिउँ भनेको, यो सफारी हल्लेको हल्लै भएर मजाले हेर्नै पाइएन, हेर्न त पाइयो, देखाउनु चाहिँ पाइएन होइन। अनि ठुलो खोला आइरहेको थियो क्या, म त छक्क परिदिरहेको फेरि यत्रो ठुलो खोला नि आउँछ भनेर। पहिला पहिला चाहिँ आउँथ्यो, पहिला पहिलाबाट अहिले पनि आउनु थालेछ भन्ने भयो।
अनि त्यसपछि सफारीमा पनि हिँड्दा हिँड्दा गरेर अलिक धेरै टाइमपछि, सफारीमा त अब धेरै टाइम लाग्छ नि त, अनि त्यत्रो टाइम लागिसकेपछि लगभग आधी घन्टा पछि चाहिँ म घर पुग्छु।
सो गाइस फाइनली घर आइयो। घर आएर अहिले लुगा फेरेर बसिरहेको छु होइन। अनि त्यही हो, अब भोलि पनि जानुपर्ने छ। भोलि गएर पनि बन्दैन, अनि फेरि पर्सि आम्मा पुरा टाइम लाग्दैन यार नागरिकता बनाउने प्रोसेसमा। अनि मिसन पनि धेरै लामो छ होइन। धरान फेरि दुईचोटि कुद्नु पऱ्यो। सुरुमा धरान पुग्यो, धरान पुगेर अनि भएन, अनि त्यहाँनिर बसेसराई अगाडि लग्यो भनौँ, अनि त्यसपछि बसेसराई माग्दा पनि दिएन। अनि त्यसपछि हरेसा यता मोरङको हरेसाको वडा 6 पुग्यो, 6मा पनि बसेसराईले भन, बसेसराईले पनि फेरि धरान पुग्नु पऱ्यो। अनि 6को वडाले कल गरेर यसो भनिदियो। अनि त्यसपछि चाहिँ त्यही हो, धरानको 11 सुनसरीको पुगेर बसेसराई बनाएर अहिले भर्खर आइपुगिरहेको छु म चाहिँ घर होइन। फेरि भोलि बिहान पनि जानुपर्ने छ। त्यही हो होइन, आजको लागि यति नै हो। तपाईँलाई के जस्तो लाग्यो, राम्रो लाग्यो नलाग्यो भने मेरो मिसन हो, तपाईँहरूले हेर्नु नहेर्नु मलाई खासै मतलब होइन। फेरि भेट्नुपर्छ नेक्स्ट भिडियोमा, त्यतिसम्मको लागि bye bye, tata, see you again.